पुलिस होला नि, पुलिसै होला। उहाँ पुलिसलाई मारो किन नि यस्तो? किडे मार्नु नि त्यहाँ लडेर कि।
झडपमा ज्यान गुमाएकी प्रहरी उर्मिला श्रेष्ठको अन्तिम श्रद्धाञ्जली। कर्फ्यू भने अझै जारी, पक्राउ परेका 22 जनामाथि अनुसन्धान हुँदै।
मोरङको लेटाङमा हत्या गरिएकी प्रहरी जवान उर्मिला श्रेष्ठप्रति सोमबार अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। उर्मिला श्रेष्ठलाई विराटनगर स्थित कोशी अस्पताल परिसरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको हो। श्रद्धाञ्जली अर्पण कार्यक्रममा प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार विसी, मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल लगायत प्रहरी अधिकृतले श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै प्रहरीको एक टुकडीले श्रेष्ठप्रति अन्तिम सलामी दिएको थियो। त्यस क्रममा हातमा खादा र पुष्पगुच्छा बोकेका सबैको आँखामा आँसु देखिएको थियो। आफूसँगै दिनरात कर्तव्य पालनामा खटिने साथीलाई अन्तिम विदाई गर्नुपर्दा प्रहरी जवान उर्मिला श्रेष्ठका सहकर्मीहरू सोमबार निकै भावुक देखिन्थे। कोशी अस्पताल परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि उनको शव राखिँदा भेला भएका प्रहरीहरू मलिन अनुहार लिएर कार्यक्रममा सहभागी थिए। सोमबार अस्पतालभित्रको शवगृहमा पोस्टमार्टम सकेर बाहिर निकालेपछि श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राखिएको थियो। अन्तिम श्रद्धाञ्जलीपछि उनको शरीर उदयपुर स्थित आफ्नै घरमा लगेर अन्त्येष्टि गरिने प्रहरीले जनाएको छ।
शुक्रबार होली पर्वको दिन मोरङ जिल्ला लेटाङको खेरुवामा रहेको शिक्षा विकास माविका एक शिक्षकले 12 वर्षीय आफ्नै छात्रालाई यौन दुर्व्यवहार प्रयास गरेको आरोप लाग्यो। तत्काल अभिभावक र स्थानीय यो कुरा थाहा पाए पनि भोलिपल्ट शनिबार स्कुल बन्द रहेकोले आरोपितलाई छलफलमा डाक्न सकेनन्। आइतबार विद्यालय खोल्ने र त्यही समय छलफल गर्ने र आरोपितलाई आक्रमण गर्ने योजना स्थानीय र अभिभावकले बनाइसकेका थिए। होली खेल्ने क्रममा 56 वर्षीय शिक्षक मनोज पौडेलले आफ्नै छात्राले यौन दुर्व्यवहार प्रयास गरेको विषयमा शिक्षक र अभिभावक बीच आइतबार 10 बजे बस्ने भनेको बैठक बस्न सकेको थिएन। कारण स्थानीयको भिडले विद्यालय घेराउ गरिसकेको थियो। विद्यालयले सुरक्षाको लागि भन्दै प्रहरी आएपछि मात्र बैठक बस्ने निर्णय गरे। प्रहरी पनि बोलायो अनि स्थानीय प्रहरी केही सङ्ख्यामा आए। त्यसपछि छलफल सुरु भयो। छलफलमा विद्यार्थी र अभिभावक विद्यालयमा जम्मा भएर एउटै माग गरेका थिए, आरोपित शिक्षकले राजीनामा गर्नुपर्ने र उनलाई प्रहरीको जिम्मा लगाउनु पर्ने। तर शिक्षकले राजीनामा गर्दिन भनेर प्रतिवाद गरेछन्। त्यसपछि झगडा सुरु भएछ। अफिसमा विद्यार्थीको भिड लागेको थियो। हेर्दा हेर्दै प्रहरीमाथि ढुङ्गा मुढा बर्स्यो। विद्यालयको कक्षा कोठामा रहेका शिक्षकमाथि आक्रोशित भिड जाइ लाग्ने तयारीमा थियो। त्यहाँ रहेका केही सङ्ख्याका प्रहरीले उक्त भिड नियन्त्रण गर्न प्रयास गरे पनि रोक्न सकेका थिएनन्। प्रहरीले भिडलाई नियन्त्रण गर्न नसकेपछि विराटनगरबाट थप सुरक्षा माग गरे। दिउँसो 1 बजेको समयमा स्थानीयले शिक्षकलाई नै कुटपिट गर्ने अवस्था आएपछि थप मद्दतका लागि विराटनगरबाट गनको टोली लेटाङ पुगेको थियो। विराटनगरबाट मोरङ पुग्न 3 घण्टा लाग्छ। साँझ 7 बजे आसपासको समयमा उर्मिला श्रेष्ठ सहितको प्रहरी टोली घटनास्थलमा पुग्यो। स्थिति निकै तनावग्रस्त बन्दै जान थाल्यो। प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर, अश्रु ग्यास प्रहार गर्यो। स्थानीय मध्येका केही घरेलु हतियार पनि बोकेर आएका थिए। घटनास्थल पुगेका प्रहरीमाथि घरेलु हतियार, सिसाका बोतल बर्सिन थाले। प्रहरीलाई नै ज्यान जोगाउन मुस्किल भयो। दोहोरो झडपमा मोरङ प्रहरीका एसपी जनार्दन जीसी सहित थुप्रै प्रहरी घाइते भए। अँध्यारो हुँदै गएपछि भिड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेट्न थाल्यो। लखेट्ने क्रममा महिला प्रहरी उर्मिला श्रेष्ठ एक्लिन्। उनीमाथि स्थानीयको भिडले घरेलु हतियार र सिसाले बारम्बार प्रहार गरे। घाँटीमा गम्भीर चोट देखिएको उर्मिला तत्काल उपचार नपाउँदा आफ्नो देह त्यागिन्।
उर्मिला 2076 साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। 1 नम्बर प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय विराटनगरमा दरबन्दी भएकी उर्मिला सहितको टोली आइतबार दिउँसो लेटाङको तनाव साम्य पार्न त्यसतर्फ लागेको थियो। तर फर्कदा उनका अरू साथीहरू घाइते भएका थिए भने उनको शव मात्रै फर्किएको थियो। त्यहाँ कुनै ठूलो विद्रोहको बेला थिएन, राजनीतिक आवरणमा हुने भिडन्तको कुनै घटना पनि थिएन। यही शान्त बेलामा प्रहरी जवान उर्मिला श्रेष्ठले सेवाकै दौरान आइतबार मोरङको लेटाङमा ज्यान गुमाइन्। उनी 2.5 वर्षदेखि प्रहरी सेवामा कार्यरत थिइन्। उनका दाजु भुवन पनि प्रहरी सेवामै छन्। विराटनगरको बखरी प्रहरी चौकीमा सहायक निरीक्षक उनी बहिनीको हत्यापछि विह्वल भएका छन्। बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। बुबा कुमार र आमा सीता मायाकी एक्ली छोरी उर्मिला 2052 कार्तिक 14 गते खोटाङको बाह्रा पोखरीमा जन्मेकी थिइन्। उदयपुरको त्रियुगा जनता क्याम्पसबाट बीबीएस गरेपछि उनी प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। उनका श्रीमान कुमार श्रेष्ठ पनि प्रहरी सेवामै छन्।
इलाममा कार्यरत उनी पत्नी मारिएको घटनापछि विराटनगर आएका छन्। उनीहरूको गत वैशाख 19 गते विवाह भएको थियो। आउँदो वैशाख 19मा उनीहरू विवाह बन्धनमा बाँधिएको पहिलो वर्ष पूरा हुँदै थियो। उहाँहरू एकै क्षेत्रमा सेवा गर्ने तारतम्य मिलाउने प्रयासमा हुनुहुन्थ्यो, तर त्यो समय नाइ सदाका लागि छुट्टिनु पर्यो।
दर्शकवृन्दहरू, यो खबर सुनेर तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै ताजा समाचार अपडेट पाउनका लागि हाम्रो युट्युब च्यानल राङरिसा सञ्चारलाई सब्सक्राइब गर्नुहोला।